माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको निधन। बिर्तामोडमा रहेका दाहाल फर्किएपछि औपचारिक घोषणा गर्ने नर्विक अस्पतालको तयारी। श्रीलङ्काको गाले प्रान्तमा बौद्ध र मुस्लिम धर्मावलम्बी बीच हिंसा भड्कियो। स्थिति नियन्त्रणमा लिन प्रान्तीय सरकारद्वारा कर्फ्यू आदेश जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा लेस्टर 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको आज बिहान निधन भएको छ। काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा बिहान 5:30 बजे उनको निधन भएको अस्पताल स्रोतले जनाएको छ। प्रकाशको स्वास्थ्य अवस्था चिन्ताजनक भएपछि परिवारले बिहानै नर्विक पुर्याएका थिए। अस्पतालमा ल्याउनु अघि नै प्रकाशको निधन भइसकेको भन्दै अस्पताल स्रोतले कारण भने खुलाइसकेको छैन। स्रोतले भन्यो, अस्पताल आइपुग्दा प्रकाशको श्वास प्रश्वास प्रक्रिया बन्द भइसकेको थियो। कृत्रिम प्रणाली अवलम्बन गर्दा सफल हुन सकिएन। निधनको वास्तविक कारण समेत डाक्टरले पुष्टि गरिसकेका छैनन्। निर्वाचन प्रचारका क्रममा झापाको बिर्तामोडमा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहाल आएपछि मात्रै निर्वाचनको औपचारिक दाहाल आएपछि मात्रै उनको मृत्युको औपचारिक घोषणा गर्ने तयारी अस्पतालले गरेको छ। दाहाल आएपछि पत्रकार सम्मेलन गरेर औपचारिक जानकारी दिने अस्पताल स्रोतले जनाएको छ। निर्वाचन प्रचारका लागि बुवासँगै जिल्ला जाने गरेका प्रकाश स्वास्थ्यमा गडबडी आएपछि चितवनबाटै काठमाडौँ फर्किएका थिए। प्रकाशको निधनको खबरले स्तब्ध उनका आफन्त, शुभेच्छुक र पार्टीका अन्य कार्यकर्ताको नर्विक अस्पतालमा यतिखेर भिड लागेको छ।
निर्वाचन आयोगले आसन्न निर्वाचन आचार संहिता तथा पछिल्लो समय बढेका घटनाका सम्बन्धमा आज नागरिक समाजका अगुवाहरूसँग छलफल गर्दैछ। राजधानीको कान्तिपथ स्थित आयोग मुख्यालयमा दिउँसो 1 बजे हुने छलफलमा निर्वाचन आयोगको तयारी तथा निर्वाचनमा नागरिक अगुवाले खेल्ने भूमिका लगायतका विषयमा छलफल हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन प्रचार प्रसारका क्रममा दलका उम्मेद्वार तथा कार्यकर्तामाथि भएको आक्रमणका सम्बन्धमा आजको छलफलमा समाजले आयोगको ध्यानाकर्षण गराउने तयारी गरेको छ। पहिलो चरणको निर्वाचन आउन एक साता मात्रै बाँकी रहँदा आयोगले सरकारवाला निकायसँगको छलफललाई तीव्र पारेको छ। यद्यपि निर्वाचन सुरक्षाको विषयमा सरकारवालाले आयोगको ध्यानाकर्षण गराउँदै आएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूमाथि रहस्यमय तरिकाले बम प्रहार भएको बताउनु भएको छ। तनहुको दमौलीमा हिजो आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले आफूमाथि रहस्यमय तरिकाले सांघातिक आक्रमण भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, बम आक्रमण लोकतन्त्र विरोधीको हमला हो। लोकतन्त्रको लडाईँ जहिले पनि खतरापूर्ण छ। खतरा मोलेर भए पनि कंग्रेस लोकतन्त्रको लडाईँ लडिरहेको छ। बम प्रहार र आक्रमणका घटना मुलुकभर नै बढेको भन्दै नेता पौडेलले तत्काल छानबिन गरी आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई कडाभन्दा कडा कारबाही गर्न समेत सरकारसँग माग गर्नुभयो। आपराधिक समूहलाई नियन्त्रणमा ल्याउन नसके संवेदनशील अवस्था आउन सक्ने भन्दै पौडेलले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शान्ति सुरक्षामा सजगता बढाउन सम्बन्धित निकायलाई नेता पौडेलले आग्रह गर्नुभयो।
यसैबीच निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार एवं कङ्ग्रेस नेता रामशरण महतले लोकतन्त्रमाथि सङ्कट आउने खतरा बढेको बताउनु भएको छ। नुवाकोटको लिखु गाउँपालिका 4 चौघडामा आयोजित कार्यक्रममा नेता महतले यसलाई फेरि सुन्नुहोस्। नेपाली कङ्ग्रेसका नेता एवं नुवाकोटका उम्मेद्वार रामशरण महतले लोकतन्त्रमाथि सङ्कट आउने खतरा बढेको बताउनु भएको छ। नुवाकोटको लिखु गाउँपालिका 4 चौघडामा आयोजित कार्यक्रममा नेता महतले वाम गठबन्धनले अधिनायकवादी शासन ल्याउने र त्यसैले लोकतन्त्र सङ्कटमा पार्ने बताउनु भएको हो। संविधान जारी संशोधन गरेर अधिनायकवादी शासन ल्याउने उनीहरूको योजना रहेको महतको भनाइ छ। संसारबाट साम्यवाद समाप्त हुँदै गइसकेको भन्दै उहाँले भन्नुभयो, साम्यवाद मर्न लागेको दर्शन हो, तर अहिले संसारबाटै विस्थापित भइसकेको शासन ल्याउँछु भनेर वामपन्थीहरू एक हुन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्षमा कम्युनिस्ट शासन ल्याउने भनेको भन्दै महतले भन्नुभयो, लोकतन्त्रमाथि खतरा छ।
अज्ञात समूहले आज बिहान 4:30 बजे हानेको गोली लागि सर्लाही रामनगर बोहरुवा चारकी एक महिला गम्भीर घाइते भएकी छिन्। आफ्नो कोठामा सुतिरहेकी गिजिवा कुमारी शाहलाई गोली लागेको प्रहरीले जनाएको छ। ढोकामाथिको प्वालबाट परिवारसहित सुतिरहेको ठाउँमा गोली हानिएको थियो। शाहको बायाँ छातीमा गोली लागेको छ। उनलाई उपचारार्थ वीरगञ्ज पठाइएको प्रहरी उपरीक्षक मसाउद आलम खाँले बताउनुभयो। चिने जानेकी व्यक्तिले गोली चलाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको गाले प्रान्तमा बौद्ध र मुस्लिम धर्मावलम्बी बीच हिंसा भड्किएको छ। सडक दुर्घटनाको विवादलाई लिएर हिंसा भड्किएको हो। थप हिंसा बढ्न नदिन प्रहरीले सुरक्षा व्यवस्था उच्च पार्नुका साथै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। अफवाह फैलाई हिंसा बढाउने प्रयास गरेको भन्दै 19 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिंसा भड्कँदा गालेका विभिन्न स्थानमा भवन, पसल, सवारी साधन तथा विभिन्न कार्यालय लगायत भौतिक सम्पत्तिमा तोडफोड भएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय प्रशासनले हिंसा नियन्त्रणमा आए पनि तनाव कायमै रहेको जनाएको छ। श्रीलङ्काका कानुन मन्त्री सागला रत्नानायकले सामाजिक सञ्जालमा सद्भाव भड्काउने किसिमको अभिव्यक्ति वा तस्बिर पोस्ट नगर्न आग्रह गर्नुभएको छ।
भारत प्रशासित काश्मीरमा प्रहरीसँगको भिडन्तमा अतिवादी समूह लस्कर ए तैबाका 6 जनाको मृत्यु भएको छ। भिडन्तमा भारतीय वायुसेनाका कमान्डो समेत मारिएका छन्। श्रीनगरबाट करिब 30 किलोमिटर दूरीमा रहेको चण्डारगिरमा रहेका लस्कर ए तैबाका लडाकुले प्रहरीको विशेष दस्ताका साथै सेनाले समेत घेराउ गरी कारबाही गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। 12औं संस्करणको खेल अन्तर्गत गैराती लेस्टर सिटीलाई 2-0ले हराउँदै सिटीले प्रिमियर लिगको जारी सिजनमा आफ्नो अपराजित यात्रा कायमै राखेको हो। सिटीको जितमा ग्राभियल जिसस र केभिन ड्रुब्रुयानाले गोल गरेका थिए। 12 खेलको समाप्तिमा 34 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडभन्दा 8 अङ्कले अघि छ। युनाइटेडले गैराती न्यू क्यासल युनाइटेडलाई 4-1 गोल अन्तरले हरायो। पहिलो हाफमा 2-1 को अग्रता बनाएको म्यान युनाइटेडले दोस्रो हाफमा 2 गोल थपेको थियो। आर्सनलसँग 2-0ले पराजित हुँदै टोटनह्याम तालिकाको चौथो स्थानमा झरेको छ। घरेलु मैदानमा आर्सनलले 36औं मिनटमा मुस्ताफीको गोल मार्फत अग्रता बनाएको थियो। त्यसको 5 मिनटपछि एलेक्सिस सान्चेजले गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। जितपछि पनि आर्सनल तालिकाको छैटौं स्थानमा यथावत छ। डिफेन्डिङ च्याम्पियन चेल्सीले वेस्ट ब्रोमलाई 4-0ले हराउँदै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। उसको जितमा एडन हाजार्डले 2 तथा अल्भारो मोराता र मार्कोस एलेन्सोले एक एक गोल गरेका थिए। गैरातीकै अन्य खेलमा हर्सफेल्ड टाउन बर्नमाउथसँग 4-0 गोल अन्तरले पराजित हुँदा बर्नलीले स्वान्सी सिटीलाई 2-0ले स्तब्ध पार्यो। लिभरपुलले साउथ ह्याम्पटनलाई 3-0ले पराजित गर्यो। क्रिस्टल प्यालेस र एभर्टनले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, सेभिया र गेटाफे विजयी भएका छन्। रियल मड्रिड भने एथलेटिकोसँग गोलरहित बराबरीमा रोकिएको छ। बार्साले लेगानेसलाई 3-0ले पराजित गर्दै आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको हो। बार्साको जितमा लुइस सुआरेजले 2 तथा पाउलिन्होले 1 गोल गरे। जितसँगै उसले दोस्रो स्थानको भ्यालेन्सियासँगको दूरी 7 अङ्कमा पुर्याएको छ। गैराती नै सेभियाले सेल्टा डे भिगोलाई 2-1ले हराउँदा डिप्रोटिभो अलाभेस गेटाफेसँग 4-1ले स्तब्ध भयो। जितसँगै सेभिया पाँचौं स्थानमा उक्लिएको छ। जितसँगै गेटाफे तालिकाको 10औं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेलमा रियल सोसिडाड र जिरोनाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको निधन। बिर्तामोडमा रहेका दाहाल फर्किएपछि औपचारिक घोषणा गर्ने नर्विक अस्पतालको तयारी। श्रीलङ्काको गाले प्रान्तमा बौद्ध र मुस्लिम धर्मावलम्बी बीच हिंसा भड्कियो। स्थिति नियन्त्रणमा लिन प्रान्तीय सरकारद्वारा कर्फ्यू आदेश जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै। पछिल्लो खेलमा लेस्टर 2-0ले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हाम्रो स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।